काठमाडौँ महानगरले कुहिने र नकुहिने फोहोर घरमै नछुट्याए 500 जरिवाना लिने भएको छ। महानगरपालिकाले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर घरमै छुट्याउनु पर्ने बताएको छ भने कुहिने र नकुहिने फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएको हुनाले कुहिने र नकुहिने फोहोरका लागि बेग्ला बेग्लै दिन फोहोर सङ्कलन गर्न गाडी पठाइने महानगरले जनाएको छ। स्रोत घर घरमा नै कुहिने र नकुहिने छुट्याएर त्यस्ता फोहोर नउठाउने पनि महानगरले बताएको छ। कुहिने फोहोर उठाउने दिन कुहिने फोहोर मात्र लगिने र नकुहिने फोहोर उठाउने दिन नकुहिने फोहोर मात्रै उठाइने जानकारी गराइएको छ। दर्शक महानुभावहरू, कुहिने फोहोर लिनका लागि गाडीहरू अलग आउने र साथमा नकुहिने फोहोर लिनका लागि अलग गाडी आउने बताइएको छ। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखेमा प्रत्येक पटक 500 का दरले जरिवाना हुने पनि महानगरको वातावरण तथा कृषि विभागले जानकारी दिएको छ। यो नियम काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लगाएका छन् भने दर्शक महानुभावहरू, अब तपाईहरूले फोहोर जम्मा गर्नुहुन्छ भने कुहिने एकतर्फ र नकुहिने एकतर्फ राख्नुपर्नेछ। यदि तपाईहरूले राख्नु भएन भने तपाईहरूलाई 500 भन्दा माथि जरिवाना गराउन सकिनेछ। त्यसकारण तपाईहरूले कुहिने र नकुहिने फोहोरलाई छुट्याएर राख्नुहोला। विशेष गरी काठमाडौँ महानगरपालिकाभित्रका वासीहरूलाई यो नियम लागू हुने बताइएको छ भने काठमाडौँका मेयर बालेन शाहले कडा कडा नियमहरू पनि ल्याउन थालेका छन्। कुहिने फोहोर एक ठाउँमा हुँदा र नकुहिने फोहोर एक ठाउँमा हुँदा व्यवस्थापन गर्न पनि सजिलो हुने र मलबाट ग्यास तथा अन्य केही विषयवस्तु निकाल्न पनि सजिलो हुन सक्ने बताइएको छ। त्यसकारण कुहिने र नकुहिने फोहोरलाई अलग अलग राख्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आग्रह गर्नुभएको छ। अब आगामी दिनदेखि जहिलेदेखि फोहोर उठाउन सुरु गरिन्छ अथवा आजैदेखि कुहिने र नकुहिने फोहोर छुट्याउन काठमाडौँ महानगरवासीलाई मेयर बालेन शाहले आग्रह गर्नुभएको छ।
फोहोर मैला सम्बन्धी कुराहरूमा काठमाडौँमा यो पान पराएर गुट्खाले असाध्यै सबैतिरका चोकहरूमा फोहोर एकदम भइरहेको छ। त्यो पानी पर्छ, ढलभित्र जान्छ, ढल जाम भएर त्यो फोहोर मैलालाई यो अलिकति व्यवस्थित गर्नलाई पान पराएर गुट्खालाई चाहिँ यो सकिन्छ भने कुन वडाबाट अथवा सुरुवात गरौँ, एउटा दुईवटा वडामा चाहिँ पान पराग गुट्खालाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ। यो चाहिँ एउटा आम जनताको माग रहेकोले मेयर साहब एउटा उत्साही बनेर आउनुभएको छ, उहाँलाई यो सुझावको रूपमा यो दिन चाहन्छु। अर्को राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचयको पत्रको विषयमा यी हाम्रो यहीँनिर छ 100 जना भन्छन्, अब विदेश जानुपर्ने, काहीँ उ गर्न जानुपर्ने, 100 जनामा कहिले पालै आउँदैन। यो चाहिँ वडा स्तरमा लानुपर्छ, यसलाई नीतिगत रूपमै एउटा गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ म एउटा बुलन्द आवाज उठाउन चाहन्छु। यस्तै गरेर यसै गरेर मतदाता परिचय पत्र सकिन्छ भने हामी बुथ बुथमा हामी यही मत लिएर यहाँ आज यो अवस्थासम्म आएर बोल्ने भएका छौँ। सकिन्छ भने बुथ बुथमा लगेर त्यो मतदाता परिचय पत्रको व्यवस्था निर्वाचन आयोगसँग समन्वय गरेर, नभए महानगरको कर्मचारीहरू दिएर पनि उहाँहरूलाई सहयोग गरेर प्रत्येक बुथमा लानुपर्छ। यो सुझावको रूपमा म दिन चाहन्छु। यस्तै वातावरण सम्बन्धी फोहोर मैलाको अहिले व्यापक समस्या छ, यो हामीलाई चुनौतीको रूपमा पनि छ र अहिले केही ठाउँ फोहोरहरू उठ्न पनि थालेका छन्। अब यो फोहोर व्यवस्थापन गर्नलाई दुई तिन खालका भाँडाहरू हामीले नगरपालिकाले निःशुल्क होइन, निःशुल्क दिँदा उनीहरूले टोकरी त्यत्तिकै बनाएर फाल्न सक्नुहुन्छ। यसलाई अलिकति सब्सिडी दिएर फोहोरका दुई तिनवटा बिनहरू प्रत्येक घरमा उपलब्ध गराउने र उहाँहरूलाई केही रकम नगरपालिकाले बिहोरेर अनि आधी जति रकम उहाँहरूलाई सब्सिडी दिएर राख्यो भने यो व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा स्वास्थ्य सम्बन्धीकै कुरा छ। हामीले एउटा स्वास्थ्यलाई लिएर धेरै हेरेका छौँ, तर मानसिक स्वास्थ्यको लागि योग ध्यानको लागि पनि यसमा यो सुझावको रूपमा योग र ध्यानलाई पनि केही राहत दिएर त्यस्तो खालको कार्यक्रमहरू ल्याउनलाई म एकदम यहाँहरूसँग यो सुझावको रूपमा दिन्छु। मैले यो लेखेर पनि गरेको छु, फोन नम्बर पनि छ त्यहाँ, सबै टिपिरहनु पर्दैन। म यो मेयर साहबलाई हस्तान्तरण गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, सबैलाई अभिवादन।
धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यू सन्तोष ढुङ्गेलज्यू, वडा नम्बर 29, कृपया आफ्नो सल्लाह सुझाव तथा जिज्ञासा 5 मिनटमा भनिदिनु होला।
यस 11औं अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, सम्पूर्ण नगर सदस्यज्यूहरू, सबैमा जय नेपालको न्यानो अभिवादन। महानगरपालिका अन्तर्गत हाम्रो चाहिँ नि दोबासे चाहिँ नि अहिलेसम्म नराखिएको अवस्था छ। धेरै बहिरा साथीहरूलाई चाहिँ नि महानगरपालिकामा आएर काम गर्दाखेरि दोबासेको आवश्यकता भएको देखिन्छ। उनीहरूले काम गर्न असहजता भएको चाहिँ नि महसुस भएको छ। कमसेकम 1,50,000 जति बहिरा चाहिँ नि काठमाडौँभित्र रहेको अनुमान गरिएको छ। तिनीहरूलाई चाहिँ नि उहाँहरूले काम गर्नलाई सहजताको लागि काठमाडौँ महानगरपालिकाले तत्काल दोबासे राख्नुपर्ने सुझाव एउटा दिन चाहन्छु। अर्को चाहिँ नि वडा भवनको विषयमा छ। हाम्रो काठमाडौँ महानगरपालिकाभित्र धेरै वडाहरू भाडामा बसेको अवस्था छ। भाडा तिरेर बस्न पर्ने अवस्था नरहेको छ। सार्वजनिक सक्का जग्गाहरू धेरै छन्। त्यस कारणले हाम्रो 29 वडाको कार्यालयमा विगतमा कार्यादेश भएर आइसक्दा पनि वडा भवन चाहिँ नबनेको अवस्था हुनाले 29 वडा बढी चाहिँ नि मेयर साहबको अग्रतामा वडा कार्यालय भवन चाहिँ नि निर्माण हुने कार्य चाहिँ तत्काल सुरु गर्नु पर्यो वडा भवनको विषयमा। र अर्को न्यायपालिका अन्तर्गतको कुरा छ। न्यायपालिकामा यसअघि न्यायपालिका अन्तर्गत प्रत्येक वडामा मेलमिलाप कार्यकर्ता राखिएको थियो। दुईजना मेलमिलाप कार्यकर्ता प्रत्येक वडामा राख्दा पनि डाइरेक्ट महानगरपालिकामा चाहिँ नि वडा वडाबाट मुद्दा आउने र सर्वोच्च अदालत, जिल्ला अदालतको महानगरपालिकाको न्यायपालिका चाहिँ मुद्दाको थाक लाग्ने गरेको छ। त्यस कारणले गर्दा मेलमिलाप कार्यकर्ता हामीले वडा वडामा राखेका छौँ, तर त्यहाँ मेलमिलापको प्रयोजनको लागि राखेको मेलमिलाप कार्यकर्ताले आजसम्म एउटा पनि मेलमिलाप गराएर माथि आएको जस्तो देखिँदैन। त्यस कारणले त्यो वडामा राखिएको मेलमिलाप कार्यकर्ताबाट मात्र उहाँहरूले मेलमिलाप गराउन नसकेमा महानगरपालिकामा मुद्दा दायर हुनुपर्ने व्यवस्था चाहिँ हुनुपर्छ। यति भन्दै मेरो आफ्नो यो मन्तव्य यहीँ राख्छु। जय नेपाल।
धन्यवाद। आदरणीय शोभादेवी मानन्धरज्यू, कृपया आफ्नो सल्लाह सुझाव र जिज्ञासा 5 मिनटमा राखिदिनु होला। धन्यवाद।
काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनको दोस्रो बैठकमा काठमाडौँ महानगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र मिडियाकर्मीहरूलाई म शोभादेवी मानन्धर 20 वडाको नमस्कार। सामाजिक विकाससँग सम्बन्धित नीति बुँदा नम्बर 122 अन्तर्गत अशक्तको विषयमा म बोल्न जाँदैछु। काठमाडौँ महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकहरूलाई साविकमा दिँदै आइरहेको वार्षिक 3000मा वृद्धि गरी 6000 प्रदान गरिनेछ भनिएकोमा पूर्ण अशक्त भएका व्यक्तिहरूलाई पनि 75 वर्ष पुरा भएका बुबा आमाहरूलाई महानगर विशेष भत्ता 12,000 उपलब्ध गराए जस्तै क वर्गका अशक्तहरूलाई पनि महानगर विशेष भत्ता 12,000 रकम प्रदान गरियोस् भनेर म सुझाव दिन चाहन्छु। अशक्त व्यक्तिहरू 32 वटा भरि कुल 532 जना छ। आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर रूपमा अरूको सहयोग लिँदा पनि कठिनाई हुने अवस्थाको व्यक्तिहरूलाई महानगरले विशेष ध्यान पुर्याउनु पर्छ। पूर्ण अपाङ्गता भएका व्यक्तिहरू सबै एकै उमेर र समूहका छैनन्। बालबच्चादेखि युवा ज्येष्ठ नागरिक पर्छन्। उहाँहरूको अवस्थालाई मध्यनजर गर्दा उहाँहरूको हेरचाह गर्न एकजना परिवार सदस्य आफ्नो काम छोडेर घर बसी हेरचाह गर्न आवश्यक छ। हामी 5 वर्ष अगाडिदेखि पनि जनप्रतिनिधि भएर काम गरिरहेका छौँ र हामी सबै समूहलाई हामी चाहिँ मध्यनजर ध्यान राख्छौँ। तर यो अपाङ्ग अशक्त भएको व्यक्तिहरूलाई चाहिँ महानगरले त्यति ध्यान दिएको छैन। 6000 त तपाईँहरूले गर्नुभयो, तर म चाहिँ हामी सबैको प्रतिनिधि गरेर 12,000 गरोस् भनेर म आफ्नो भनाइ यहीँ चाहिँ भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
आदरणीय नगर सभा सदस्य रचना शर्माज्यू, वडा नम्बर 18, आफ्नो जिज्ञासा सल्लाह सुझाव कृपया 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू, त्यसै गरी उपमेयर सुनिता डङ्गोलज्यू र कार्यकारी अधिकृत लोकनाथ पौड्यालज्यू र यस अधिवेशनमा सहभागी हुनुहुने सम्पूर्ण मेरा सहयात्री साथीहरू र मिडियाकर्मीहरू सम्पूर्णमा 18 वडाको तर्फबाट म न्यानो अभिवादन टक्र्याउँछु। मेरो खासै भन्नुपर्ने त दुईटै कुरो मात्रै छ। एउटा त पहिले पनि यो भनिसकेको कुरो, नक्सा पास गरेर बनाउनु पर्ने घर नक्सा पास नगरिकन बनाइएका त्यो संरचनाहरूलाई चाहिँ के गर्ने, भट्काउने र उनीहरूकै धन घरधनीकै जिम्मामा चाहिँ त्यो खर्च बेहोर्न लगाउने भन्ने कुरा त्यो बुँदा चाहिँ छुट्टिएको जस्तो लाग्यो। त्यो बुँदालाई पनि थपियोस्। त्यसै गरी यो नीति तथा कार्यक्रमहरू नीति र राम्रा राम्रा छन्, सबै अध्ययन पनि गरेँ, तर यसलाई व्यवहारमा चाहिँ जसरी यो राम्रो छ राम्रो, त्यसै गरी व्यवहारमा पनि जस्ताको तस्तै उतार्न सकोस्, यही नै मेरो सुझाव सल्लाह छ। धन्यवाद।
आदरणीय नगरसभा सदस्य श्रीराम राईज्यू, वडा नम्बर 9, आफ्नो प्रतिक्रिया सल्लाह सुझाव 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु।
यस नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन। हाम्रो यो 11औं नगरसभा, हाम्रो स्लोगान नै सांस्कृतिक सहर समृद्ध महानगर, एकदम धेरै राम्रो हाम्रो स्लोगान छ, त्यसलाई म हार्दिक नमन गर्छु। र हामीले पटक पटक बोर्डको मिटिङहरू पनि हेरिसकेका छौँ, विभागीय प्रमुखहरूको पनि सङ्घको मेयर उपमेयरज्यू, कार्यकारी अधिकृतसँगको सम्पूर्ण बैठकहरू पनि हामीले निहालिसकेका छौँ। धेरै खुसी लागेको छ। किन भन्दाखेरि हामीले यो नीति तथा कार्यक्रम एकदमै राम्रो छ, तर यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने, छिटो छरितो गर्ने कि नगर्ने, त्यो प्राथमिकताका आधारमा हामीले राख्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दा यस्ता नगरसभाहरू आज 11औं बितिसकेको छ, एकदेखि सुरु गरेको आज 11 बितिसकेको छ। त्यही भएको कारणले म के भन्न चाहन्छु भने मैले बोलिरहेको टपिक्सहरू यो कार्यक्रम अन्तर्गतको सानो बुँदाहरू सानोतिनो हुनसक्छ, तर त्यसले डे टु डेका जीवनयापनका व्यावहारिक पक्षका कुराहरूलाई त्यसले धेरै ठुलो असर र प्रभाव पारिरहेको हुन्छ। त्यसैले म भन्न चाहन्छु, जस्तै हामीले फुटपाथहरू अपाङ्ग मैत्री पूर्ण हुनुपर्छ, अपाङ्ग मैत्रीहरूलाई पनि अपाङ्गहरूलाई पनि मिल्ने किसिमको, डुल्ने किसिमको, आवतजात गर्ने किसिमको हुनुपर्छ र फुटपाथमा सानो खालके प्लान्टहरू रोप्नुपर्छ। किन भन्दा वातावरणीय दृष्टिकोणले पनि काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगर आज हरितमय हुनुपर्ने, आज महलमय सबै आरसीसी बिल्डिङ बाहेक केही पनि छैन। त्यसो भएको कारणले पनि यो कुरालाई ध्यान दिनु जरुरत मैले देखिरहेको छु। र ललितपुर महानगरपालिकामा आजभन्दा 5 वर्ष अगाडि नै साइकल लेनको व्यवस्थाहरू गरिएको छ र हाम्रोमा पनि काठमाडौँ महानगरपालिकाको बाटाहरूमा पनि साइकल लेनको व्यवस्था गरिनुपर्छ। टेलिफोन वाइफाईका तारहरूलाई, केबलका तारहरूलाई व्यवस्थित गर्नको लागि हामीले एकदमै कडा किसिमले चाहिँ पत्रहरू पठाएर त्यसलाई व्यवस्थित गर्नको निम्ति मैले अस्ति विभागीय प्रमुखज्यूहरूको मिटिङमा पनि यो कुरो देखिरहेको छु, सुनिरहेको छु। हाम्रो धनपति सरले यो कुरा उठाउनु भयो। यो अत्यन्त जटिल समस्या हो। काठमाडौँ महानगरलाई सबैभन्दा कुरूप बनाउने ती कालो तारहरू हुन् जो अव्यवस्थित रूपमा झुन्डिरहेका छन्। त्यसलाई व्यवस्थित गर्न सकियो भने मेयर साहबले त भन्नुभएको छ त्यसलाई अन्डरग्राउन्ड गर्ने भनेर। अन्डरग्राउन्ड गर्न निकै समय लाग्छ, सुरुवात पहिला गरौँ, त्यस पछाडि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले ओडामा पनि आफ्नो आफ्नो ढङ्गले चाहिँ अनौपचारिक ढङ्गले हामीले चाहिँ छलफल चलाइरहेका छौँ। कसरी हामीले सुन्दर बनाउने हाम्रो काठमाडौँ महानगरपालिका यो राजधानी हो। हामीले त्यो कारणले पनि भन्न सकिन्छ आज 26औं 27औं वर्ष बितिसकेको छ महानगर भएको, यो धेरै अव्यवस्थित छ। सडक पेटीहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ त्यहाँ बेचबिखन अथवा त्यहाँका सारा समस्याहरूले गर्दाखेरि आवत जावत गर्न समेत अप्ठ्यारो परिरहेको छ। देखिरहेको छु, हामीले ब्रुमर चलाइरहेका छौँ। एयरपोर्ट अगाडि ब्रुमर चलिरहेको थियो। म एयरपोर्ट गएँ, एयरपोर्ट जाँदा के देखियो भन्दाखेरि थोत्रे पुराना गाडीहरू जहाँ टायरमा चाहिँ पुरै हिलै हिलो लिएर चाहिँ एयरपोर्ट छिरिरहेको थियो, त्यो ब्रुमरले सफा गरेको फिक्का साबित भइरहेको थियो। र हामीले प्रत्येक नाकाहरूमा हामीले सर्भिसिङ सेन्टरहरू राख्नुपर्छ। फोहोर गाडीहरूलाई, फोहोर भेहिकल्सहरूलाई चाहिँ छिर्न दिनु हुँदैन, त्यो किसिमको नियम बनाउनुपर्छ। हामीले दिनभरि दौडिरहेका हुन्छौँ, हामी मोटरसाइकल गाडीहरूमा सबैजना हामी दौडिरहेका हुन्छौँ, त्यही धुलोहरू नै, त्यही चक्काबाट आएको, गाडीको चक्काहरूबाट आएको धुलोले नै हाम्रो वातावरणहरू बिग्रिरहेको छ। यो कुरो ध्यान दिन जरुरी देख्छु मैले। र फोहोर मैलाको अहिले नै कुरा आइसकेको छ, मेरो 9 नम्बरको मित्रले भनिसक्नु भएको छ। तर त्यसलाई हामीले अहिले वडामा पनि अनौपचारिक ढङ्गले हामीले कुरा गरिरहेका छौँ। यो औपचारिक रूपमा आइसकेको छैन, नियमसङ्गत आइसकेको छैन। र यो नगरसभा सकिए पछाडि हामीले मेयर उपमेयरज्यूहरू बञ्चरे डाँडातिर जानुभयो, दुधीपटक जानुभयो, त्यो धेरै राम्रो कुरो, सराहनीय छ। त्यहाँका जनताहरू धेरै खुसी छन्, हामीले खुसी मान्नुपर्छ, हामीलाई गर्व लाग्छ। तर हामीले फोहोर मैला व्यवस्थापन चाहिँ पहिला आफ्नै घरबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि घरबाट नै हामीले सुरुवात गर्न सकियो भने 3टा कम्पोस्ट बिन मात्रै उपलब्ध गराइदिएर उनीहरूलाई कुहिने र नकुहिने वस्तुहरूलाई चाहिँ छुट्टै छुट्टै राखेर त्यसलाई के पनि गर्न सकिन्छ भने, भएन भने तपाईँको घरमा हामी निगरानीका लागि आउँछौँ, हेर्नको लागि आउँछौँ भनेर उहाँहरूलाई यदि कसैले सेग्रिगेसन गरेर राखेको छैन भने त्यो फोहोर मैला त्यो घरबाट नउठाउने भन्ने चाहिँ प्रतिबद्धता हामीले त्यहाँ व्यक्त गरियो भने उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हामी कारबाही पनि गर्न सक्छौँ, जरिवाना तिर्न सक्छौँ भनियो भने, त्यस्ता किसिमको डरहरू देखाइयो भने धेरै ठुलो उपलब्धि हुनसक्छ। र अहिले पनि 1.5 महिना फोहोर नउठ्दाखेरि 9 वटा वासीले चाहिँ मलाई के भनिरहनु भएको छ भने तपाईँहरूले आजैदेखि फोहोर सेग्रिगेसन गरेर राख्नुहोस्, तपाईँहरूको लागि के गर्नुपर्छ हामी वडाबाट तयार छौँ, केन्द्रमा हामी सरसल्लाह गर्छौँ, मेयर उपमेयर कार्यकारी अधिकृतज्यूहरूसँग हाम्रा सम्पूर्ण वडा अध्यक्षज्यूहरूसँग हामी सल्लाह गर्छौँ भनेर पनि मैले भनिरहेको थिएँ। किन भन्दाखेरि हामीले सेग्रिगेसन गरेर राख्न थाल्यौँ, हामीलाई अब बिन चाहियो हामी किन्छौँ भन्ने किसिमका कुराहरू पनि आइरहेको छ। हेर्दा सानोतिनो समस्या जस्तो लाग्छ, तर त्यसको समस्याको समाधानको निम्ति हाम्रो घरबाट नै सुरुवात गरियो भने हामीसँग 2 महिना फोहोर उठाउन नआउँदा पनि त्यो फोहोर गनाउँदैन, त्यो कुहिँदैन। किन भन्दा सेग्रिगेसन राख्ने बित्तिकै त्यो आफैमा समस्या समाधान हुन्छ। त्यो 1.5 महिना 2 महिना नआउँदा पनि त्यो गनाउँदैन। त्यसो भएको कारणले गर्दा पनि सबैभन्दा पहिला हामी नै त्यो किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्न आवश्यक छ। त्यो चेतना दिन, त्यो किसिमको शिक्षाहरू हामीले टोल टोलमा तपाईँहरूलाई दिन्छौँ भनिरहेको छौँ हामीले। त्यसैले पनि यो कुरालाई चाहिँ एकदमै हेर्दाखेरि सानो जस्तो देखिन्छ, तर हाम्रो डे टु डेका कुराहरूलाई चाहिँ, हाम्रो जीवनका व्यावहारिक पक्षका कुराहरूलाई चाहिँ यसले चाहिँ साह्रै सरल र सहज बनाउँछ भन्ने चाहिँ मैले देखिरहेको छु मैले यो 5 वर्षको अनुभवमा चाहिँ। र मैले अब यहाँ पुरानो सोलर बत्तीहरू 74 साल, हामी पहिला 74 साल अगाडि आउनुभन्दा अगाडि नै राखिएको सोलर बत्तीहरू राख्ने बित्तिकै पनि नबल्ने अवस्था छ, बलेन। 20-30 वटा राख्छ, 8-10 वटा बल्दैन। त्यो कस्तो किसिमको सोलर बत्ती हो मलाई थाहा छैन। जनताहरूले सोध्नुहुन्छ सोलर बत्ती बनाउनु पर्यो भन्नुहुन्छ, तर त्यो कसरी बनाउने, त्यसको कुनै माध्यम नै छैन, त्यसको इक्विपमेन्ट नै पाउँदैन भन्ने कुराहरू चाहिँ आइरहेको छ। तर यो सोलर बत्तीहरूलाई रिपेयर मेन्टेनेन्स गरियो भने मात्रै, ब्याट्री मात्रै क्वालिटीको फेरियो भने त्यही सोलर बत्तीले काम दिन्छ, त्यही सोलर बत्ती प्रयोग हुन्छ। तर यहाँ के गरिन्छ, त्यो सोलर बत्तीलाई जस्ताको तस्तै छोडिन्छ अनि फेरि अर्को सोलर बत्तीको पोल गाडिन्छ, फेरि त्यहीँ दूषित भयो हाम्रो काठमाडौँ महानगरपालिका, त्यहीँ दूषित हुन्छ। यो राजधानी हो, त्यहीँ दूषित हुन्छ। त्यो दूषित भएको कारणले चाहिँ त्यो हेर्दै पनि कति नराम्रो देखिन्छ, तारहरूले त्यसै अस्तव्यस्त बनाइरहेको छ। त्यसैले पनि त्यो पुरानो सोलर बत्तीहरूलाई जे हुन्छ यो छुट्टै यसको लागि व्यवस्थापन चाहिँ रिपेयर मेन्टेनेन्स चाहिँ गरिनुपर्छ। जसरी मेयर साहबले भनिसक्नु भएको छ, मैले न्युजमा हेरेको छु, बागमती किनारको प्रत्येक वरिपरि चाहिँ हामी सडकबत्ती लगाइदिन्छौँ, सोलर के अरे सिसी क्यामेराहरू राख्छौँ र कसले फोहोर फाल्छ हामी कडा निगरानी गरेर चाहिँ कडा चाहिँ पनिसमेन्ट दण्ड जरिवाना गर्छौँ भन्नुभएको छ। ज्यादै खुसी लागेको छ। किन भन्दाखेरि मेरो 9 वडा, 32 वडा, 10 वडा, 11 वडा र 31 वडा विशेष गरेर 6, 7 हामी चाहिँ बागमती किनारसँग सम्बन्ध भएको कारणले धेरै अव्यवस्थित फोहोर मैलाहरू, धेरै फोहोरहरू म सुनिरहेको हुन्छु। 11 बजी 12 बजी डेम डेम फोहोरहरू चाहिँ फालिरहेको हुन्छ, त्यस्तो अवस्थाहरू छ। त्यसैले यो हाम्रो, मैले बागमतीको मात्रै कुरा गरेको होइन, प्रत्येक नदीहरूको प्रत्येक खोलाहरूको कुरा गरिरहेको छु र बागमती नदीको म विशेष म त्यो वडाको जनप्रतिनिधि भएको कारणले बागमती नदी किनारको त्यो जुन किनारको ठाउँहरू छ ती ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ राम्रो किसिमले त्यसलाई चाहिँ पार्कहरू बनाउन सकियो भने र मेयर साहबले जुन घोषणा गर्नुभयो जसरी नै त्यसलाई चाहिँ बत्तीहरूले चाहिँ सजी सजाउ गरेर चाहिँ त्यसलाई उज्यालो बनाउन सकियो भने र सिसी क्यामेरा राखियो भने हामी बागमतीको फोहोरबाट 90% त्यो फोहोर फाल्ने मुक्त हुन्छौँ। त्यसो भएको कारणले मैले यो कुरा पनि राख्न चाहन्छु। र हाम्रो यो अव्यवस्थित फुटपाथमा व्यापारहरू भएको कारणले नगर प्रहरीहरू ओडामा कम्तीमा पनि मैले मेरो ओडामा 5 जना नगर प्रहरी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ, किन धेरै अव्यवस्थित छ। मेरो ओडा भनेको पशुपति पहिला टेक्नु पर्यो भने 9 नम्बर ओडामा पाइला नटेकी पशुपति छिर्न पाइँदैन। इन्टरनेसनल एयरपोर्ट जानको लागि देशी विदेशी पाहुनाहरू चाहिँ आउँछन्, अवस्था त्यस्तो छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ साँच्चीकै तपाईँ हामीले नीति तथा कार्यक्रम मात्रै पेस गरेर बजेट मात्रै नीति तथा कार्यक्रम मात्रै पारित गरेर हुनेवाला केही पनि छैन। गर्छु भन्ने धारणा र मान्यता चाहिँ तपाईँ हामीसँग भएन भने यो कहिले पनि केही पनि हुँदैन। त्यसैले 5 वर्ष त्यत्तिकै जान्छ भन्ने मलाई लाग्छ। र सबैभन्दा इच्छा शक्ति हुनुपर्छ हामीसँग, इच्छा शक्ति चाहिँ होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र मलाई यहाँ 3 नम्बरको साथीले भन्नुभएको छ, 3 नम्बर वडामा दमकलको जुन योजना छ 3 नम्बर वडाको, त्यो चाहिँ सम्पन्न गरियोस्, पुरा गरियोस्, त्यसलाई प्राथमिकतामा राखिदिन हुनका लागि म हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरूलाई सम्पूर्णमा आफ्नो भनाइहरू यहाँ मैले अन्त्य गर्दै म बिदा चाहन्छु। हस्, सबैमा नमस्कार, जय होस्।